नमस्कार, रातो पार्टीको साप्ताहिक कार्यक्रम बिजनेस टकमा यहाँलाई स्वागत छ। आजको बिजनेस टकमा हामीसँग सहकारी क्षेत्रमा डिजिटलाइजेसनको काम गरिरहनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम चाहिँ हो सञ्जय महासेठ। आज हामीसँग हुनुहुन्छ सहकारी क्षेत्रमा काम गरिरहनुभएका एकजना व्यक्तित्व, उहाँको नाम चाहिँ सञ्जय महासेठ। उहाँ चाहिँ एम ब्याङ्क टेक्नोलोजिज प्राइभेट लिमिटेडको फाउन्डर र सिइओ हुनुहुन्छ। उहाँसँग हामी सहकारी क्षेत्रलाई चाहिँ डिजिटलाइज गर्न चाहिँ गर्नुपर्ने काम र उहाँहरूले गरिरहनु भएको प्रयासको विषयमा कुराकानी गर्नेछौँ र यससँग सम्बन्धित नीतिगत विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर।
सर नमस्ते।
पृष्ठभूमिमा नि केही कुरा भयो, तपाईँहरू सहकारीको डिजिटलाइजेसनमा काम गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ अहिलेसम्म?
हजुर। ओके, हामीले 2016देखि हाम्रो टेक्नोलोजी भनेर हाम्रो फर्स्ट कम्पनीको नाम हो, प्रडक्टको नाम चाहिँ एम ब्याङ्क भनेर सुरु गरेका थियौँ। एम ब्याङ्कै चिनिसकेपछि हामीले M bank technology private limited गरेका हौँ। सो हामीले सुरुवाती त हामीले एसएमएस ब्याङ्किङबाट सुरु गरेका हो। भनेको हजुरको डिपोजिट र विथड्र हुँदा चाहिँ एटलिस्ट मोबाइलमा म्यासेजमा चाहिँ यति मेरो डिपोजिट भयो, यति चाहिँ विथड्र भयो भन्ने हिसाबले सुरुवात गरेको हो 2016मा चाहिँ, होइन। सो त्यो 2016देखि हामीले त्यसलाई चाहिँ तपाईँको अलिकति इन्हेन्स गर्दा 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 आजको डेटमा त हामी तपाईँको लगभग लगभग 500, 550, 600 अराउन्ड कोअपरेटिभ, एउटा माइक्रो फाइनेन्स, फाइनेन्स र इन्टरनेसनल कस्टमरहरूलाई चाहिँ ओभरअल डिजिटल च्यानलै दिने गर्छौँ हामी। अहिले हाम्रो तपाईँको अब 11 वर्षमा पनि हामी अस्ति मात्रै 11 वर्षको यात्रा हाम्रो पुरा भयो। सो 11 वर्षको यात्रामा हामीले गरेको काम भनेको एउटा एसएमएसबाट सुरु गरेर आज हात हातको मोबाइल ब्याङ्किङबाट चाहिँ कुनै पनि डिजिटल ट्रान्ज्याक्सन चाहिँ सहकारीका मेम्बरहरूले, सहकारीमा मेम्बर भन्ने गर्छन्, सहकारीका मेम्बरले घरमा बसी बसी आनन्दले मोबाइलबाट इच एन्ड एभ्री ट्रान्ज्याक्सन जति पनि तपाईँको अहिले हामीले मार्केटमा सुनिरहेको छौँ भनेको तपाईँको ब्याङ्क ट्रान्सफर गर्न मिल्यो, क्युआरमा पैसा तिर्न मिल्यो, आफ्नो लोनको विवरणहरू हेर्न मिल्यो, स्टेटमेन्ट हेर्न मिल्यो, मेरो ब्यालेन्स कति छ हेर्न मिल्यो, होइन। त्यो इच एन्ड एभ्री डिजिटलाइजेसन चाहिँ हामीले तपाईँको मोबाइल ब्याङ्किङबाट गरिरहेको अवस्था छ सर अहिलेसम्म।
भन्नाले अब यो अलिकति सहकारीकै ट्रान्ज्याक्सन, सहकारीलाई एउटा चाहिँ वित्तीय संस्थाकै रूपमा हेर्दै गर्दाखेरि त्यसको चाहिँ अब डिजिटलाइजेसनको विषयमा आउँदै गर्दाखेरि हामी कम्पेयर कोसँग गर्छौँ भन्दा बैङ्कसँग गर्छौँ।
हजुर।
बैङ्कका सेवा र सहकारीमा अहिलेसम्म तपाईँहरूले गरिरहनु भएको यो प्रयासहरू चाहिँ अब के के चाहिँ बाँकी हुन्, के के चाहिँ बाँकी छैनन्, त्यसलाई नै अलिकति त्यो छुट्याइदिनु।
ओके, डिजिटलाइजेसनकै कुरामा चाहिँ I think हामी नेक टु नेक नै छौँ। त्यस्तो यो सर्भिस चाहिँ छैन अथवा यो छ भन्ने छैनन्। कतिवटा कुरा चाहिँ नियम निकाय अन्तर्गतमा बसेर काम गर्नुपर्ने हुन्छ। हामीले डिजिटलाइजेसनमा अथवा डिजिटल हामीले गर्दाखेरि टेक्नोलोजीलाई त केही चिजले पनि रोक्दैन, होइन। रोक्ने भनेकै हाम्रो तपाईँको काम गर्ने तरिका र तपाईँको हाम्रो गभर्मेन्टको पोलिसिज, नियम निकायको पोलिसिसले नै हो। सो I think आजको डेटमा हामीले ब्याङ्कसँगै कम्पेयर गर्दाखेरि चाहिँ डिजिटलाइजेसनको कुरामा चाहिँ हामी कतै पनि चुकेको छौँ जस्तो चाहिँ लाग्दैन। अब दुई चारवटा कुरा जुन उहाँहरूले गर्नै चाहिँ सक्नुहुन्न, होइन, जस्तो जसको इन्फ्रास्ट्रक्चरै छैन, जस्तो तपाईँको सहकारीको चेक क्लियरिङहरू हुँदैन, होइन। त्यसै गरी उहाँहरूले त अब कतिवटा भनौँ न एनसिआरएको जुन अहिले नयाँ सहकारी आउनु भएको छ, सहकारीको नियम निकाय कोअपरेटिभ राष्ट्रिय सहकारी प्राधिकरण जुन उहाँहरू जुन आउनु भएको छ, अब I think उहाँहरूले केही नयाँ अथवा केही चेन्जेसहरू ल्याउनु भयो भने त्यो अनुसार हामीले काम गर्न सकिएला।
राष्ट्रिय सहकारी प्राधिकरण।
नभए आजको डेटमा चाहिँ डिजिटलाइजेसनकै कुरा गर्दाखेरि चाहिँ I don't think हामी कतै पनि केही कुराबाट पछि चाहिँ छौँ।
अब एउटा तपाईँहरूले सर्भिस दिइरहेको एउटा सहकारीले भन्नुभयो चेक क्लियरिङ त अब छैन, त्यो के के चाहिँ सुविधा पाउँछन् हुन त अलिकति पहिला पनि भन्नुभएको थियो, ठ्याक्कै अलिकति स्पेसिफिक भएर भनिदिनु।
ओके, कुनै एउटा संस्थाले मोबाइल ब्याङ्किङबाट उसको उहाँको मेम्बरलाई के के सल्युसन अथवा सर्भिसेस दिनुभएको छ भन्ने कुरा होइन त।
दिनुभएको छ।
ओके, आफ्नो फर्स्ट अफ अल त उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो ब्यालेन्स कति छ, होइन। जस्तो मेरो त्यहाँनिर नर्मली सहकारीमा हामीले कारोबार अथवा कुनै मेम्बरले कारोबार गर्ने भनेको एउटा सेभिङ एकाउन्ट खोल्छन्, एउटा तपाईँको पिरियडिक एकाउन्ट खोल्छन्, भनेको म एक दिनमा यति जम्मा गर्छु अथवा 10 दिनमा यति जम्मा गर्छु अथवा महिनाको यति जम्मा गर्छु भन्नेवाला जुन एउटा एकाउन्ट हुन्छ, पिरियडिक एकाउन्ट जम्मा गर्छन्। अर्को फिक्स्ड डिपोजिटहरू खोल्नु होला उहाँहरूले, होइन। त्यसको सबै विवरण हेर्न मिल्छ, लोन लिनु होला उहाँहरूले, इच एन्ड एभ्री कुरा स्टेटमेन्ट हेर्न मिल्यो, लोनको तपाईँको लोनको पनि स्टेटमेन्टहरू हेर्न मिल्यो, प्रिन्सिपल एमाउन्ट के के छ होइन, त्यसमा तिर्नु मन्थली कति तिर्नुपर्ने, कति वर्षको लागि लोन लिएको मैले, कति इन्ट्रेस्ट हो, त्यो सबै कुरा त्यहाँ देखि नै हाल्छ। त्योभन्दा बाहेक तपाईँको ब्याङ्क ट्रान्सफरहरू गर्न मिल्छ होइन, भनेको कुनै पनि नेपालको कुनै पनि ब्याङ्कमा त्यो सहकारीको पैसा चाहिँ ट्रान्सफर गर्न मिल्यो। र अर्को कुरा भनेको क्युआर पेमेन्ट्सहरू मार्केटमा जति पनि मर्चेन्ट्स छन्, फोनपे नेपाल पेका मर्चेन्ट्सहरू छन्, उहाँहरूलाई पनि त्यहाँ गएर पनि पेमेन्ट गर्न सकियो। अर्को युटिलिटी पेमेन्ट्स भन्छौँ हामी, यो रिचार्ज गर्ने, बिजुली बत्तीको, खानेपानीको होइन, त्यसै गरी तपाईँको फ्लाइटको टिकट्सहरू होइन। सो युटिलिटी पेमेन्ट जति सबै तपाईँको मोबाइल ब्याङ्किङबाट मजाले त्यहाँबाट कारोबार गर्न नै मिलिरहेको छ होइन। त्यो लगायत तपाईँको अब हामीले अहिले अब नयाँ जुन राष्ट्र ब्याङ्कले डिजिटलाइजेसनमा भनौँ न लोन सेक्सनमा पनि तपाईँको 10 लाखसम्मको लोन चाहिँ दिन मिल्ने भन्ने कुरा गर्नुभएको छ उहाँहरूले, 10 लाखसम्मको चाहिँ होइन, बिना कोल्याट्रल। I think त्यसमा पनि हामीले वर्कआउट गरेर चाहिँ त्यो तिनवटा सर्भिसेसहरू चाहिँ हामीले प्लान गरिसकेका छौँ होइन। सो I think यो सर्भिसेसहरू चाहिँ हामीले विगत 11 वर्षदेखि दिइरहेको पनि छौँ र यस्तै यस्तै सर्भिसेस चाहिँ हामी अझै पनि टेक्नोलोजीको हिसाबले कुनै पनि सहकारीले चाहिँ वञ्चित चाहिँ भन्नु पर्दैन।
अब टेक्नोलोजी त एडप्सन गर्ने कुरा भयो, त्यसलाई चाहिँ अब फेसिलिटेसन गर्ने काम चाहिँ सरकारको नै हो, नीतिगत व्यवस्था गर्नु पर्यो। तपाईँले भनिहाल्नुभयो चेक क्लियरिङको सुविधा छैन, अहिले छैन होइन।
छैन।
त्यो भइसकेपछि ठिक छ, बैङ्कलाई चाहिँ एउटा आधार बनाएर सहकारी मार्फत कारोबार एउटा पाटो भयो। सहकारी इन्डिपेन्डेन्टली गर्नलाई चाहिँ के कस्ता अप्ठ्यारा छन्, नीतिगत रूपमा के गर्दै हुन्थ्यो तपाईँले काम गर्दै गर्दा यति यो चाहिँ अप्ठ्यारो भयो, यति चाहिँ सर भनौँ न नियामक निकायले खुलाइदियो भने हामीले चाहिँ सहकारीको चाहिँ अब भनौँ न पेमेन्ट सिस्टमदेखि लिएर गएर अरू हरेक ठाउँमा चाहिँ गर्न सक्छु भन्ने केही छ त्यस्तो?
ओके, अब नियम निकायको कुरा त हामीभन्दा बेसी विभागका मान्छेहरू र नियम निकायमै काम गर्ने सरहरू र संस्थाहरूलाई नै थाहा हुनसक्छ होइन। तर हामीलाई लागेको कुरा एटलिस्ट के चाहिँ भइदियो हुन्थ्यो भन्दाखेरि नम्बर कोअपरेटिभको तपाईँको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने कोअपरेटिभको नम्बर्स अलिक धेरै छ होइन। जुन पहिला 30,000 भनिन्थ्यो, एनसिआरआईमा I think registration चाहिँ कतिजना भयो होला, एराउन्ड 12-13 हजार जतिको रेजिस्ट्रेसन भएको छ, जसमा 3,035ले त सर्टिफिकेटै पाइसक्नु भएको छ होइन। सो 11,000 12,000 जति पनि छन् रेजिस्ट्रेसन भएका छन्, कति हुन बाँकी होला होइन। सो त्यो डेटा मात्रैलाई पनि हामीले लिएर हेर्ने हो भने त नम्बर्स त धेरै हो होइन। सो यहाँ नम्बर्स पनि धेरै छ, I think कारोबार पनि धेरै नै भइरहेको छ। त्यो हिसाबले हेर्ने हो भने नियम निकायले चाहिँ एटलिस्ट सहकारीलाई चाहिँ डिजिटलाइजेसनको इन्फ्रास्ट्रक्चरहरू चाहिँ मा काम गरिदिनु पर्ने जस्तो चाहिँ हामीलाई लाग्छ। किन भन्दाखेरि आजको डेटमा पनि सहकारी सेक्टरलाई चाहिँ राष्ट्र ब्याङ्क जसरी हेरिदिने नियम निकायको चाहिँ अलिकति हामीलाई खड्केको विषय चाहिँ त्यो पनि हो। I think त्यो पोलिसी लेभलबाट क्ल्यारिटी र नियमबाट क्ल्यारिटी भयो भने हामीले धेरै चेन्जेसहरू चाहिँ गर्न सक्छौँ क्या। किनकि डिजिटलाइजेसनमा आउने बित्तिकै हजुरको के हुन्छ त भन्दाखेरि एक त तपाईँको त्यो सहकारी जुन पहिला तपाईँको 10 बजीदेखि 3 बजे 5 बजीसम्म मात्रै खुल्थ्यो, डिजिटलाइजेसनमा आउने बित्तिकै तपाईँको 24 घन्टा 365 दिन नै ओपन भयो नि त होइन। भनेपछि ऊ त डिजिटल्ली एक्टिभ भइसक्यो अब होइन, ट्रान्जेक्सन गर्न मिलिसक्यो। त्यसमा तपाईँको अभियसली प्रोज र कन्स त आइ नै हाल्छ होइन। भनेको नियम निकायले त्यो कुराहरूलाई पनि मध्यनजर गरेर ल सहकारीले पनि यो चाहिँ गर्नुपर्छ है भन्ने खालको ठ्याक्कै रिटर्नमा कहीँ पनि छैन। हामीले जे जति गरिरहेछौँ अहिलेसम्म मार्केटमा जसरी ब्याङ्किङहरूले काम गरिरहनु भएको छ त्यही लेभलमै हामीले पनि बसी बसी काम गरिरहेछौँ।
मैले अलिकति यहाँ रोकेँ, तपाईँले 500वटा जति सहकारीलाई सर्भिस दिइरहेको छु भन्नुभयो। तपाईँ 500वटा सहकारीमध्ये अधिकांश चाहिँ प्राधिकरणमा अहिले खुलेको राष्ट्रिय सहकारी प्राधिकरणमा अब रजिस्टर नै भइसकिहाल्छन्। तपाईँ सोच्न सक्नुहुन्छ राष्ट्रिय सहकारी प्राधिकरणले पनि एउटा क्लियरिङ गर्ने मेकानिजम बनाओस् र त्यो मार्फत चाहिँ इन्टर कोअपरेटिभ ट्रान्ज्याक्सन सम्भव देख्नुहुन्छ?
त्यो त एकदम पोसिबल छ, किनकि नेपालमा अलरेडी तपाईँको यो भुक्तानी सम्बन्धी तपाईँको पिएसपी पिएसओ लाइसेन्सहरू अलरेडी छ होइन।
त्यही अलरेडी भएको लाइसेन्सवाला एन्टिटीहरूलाई नै तपाईँको भनौँ न एउटा एग्रिमेन्टको हिसाबले नै काम मात्रै गऱ्यो भने एनसिआरएले हामीलाई त्यो एनसिआरए र प्लस त्यो PSP PSO or any other अर्गनाइजेसनसँग I think tie-up मात्रै गरेर यो इन्फ्रास्ट्रक्चरमा हामीलाई चाहिँ काम गर्न दियो अथवा सर्भिस चाहिँ रन गर्न दियो भने त्यो जस्तो बेस्ट त केही पनि नै हुँदैन। त्यो पोसिबल छ।
त्यो पोसिबल नीतिगत रूपमा पोसिबल हुँदै गर्दा गराउँदै गर्दाखेरि विश्वासको पनि कुरा हुन्छ, सहकारीको नियमनको कुरा, सहकारी आफैले चाहिँ फलो गरिरहेका अभ्यासहरूका कुरा गर्दै गर्दा चाहिँ अब कतिपय त राष्ट्र बैंककै मातहतमा भइरहेछ भनौँ न, अब नेपाल क्लियरिङ हाउसबाट चेक क्लियर भएकै उसमा पनि कतिपय इस्युहरू आएर पछि राष्ट्र बैंकले टेकओभर गरिरहेको कुनै हामीले अहिले नै उदाहरण देखिरहेको हुन्छौँ। त्यो रिस्क फ्याक्टरलाई कसरी मिटिगेट गर्ने?
यस्तो सर, अब
त्यो कतिको छ? पहिले त रिस्क फ्याक्टर कतिको छ र त्यसलाई मिटिगेट गर्नलाई चाहिँ तपाईँहरू त अब त्यहाँ काम गरिरहेले त्यो चाहिँ कसरी गर्नु सकिन्छ?
रिस्क चाहिँ छ हो। ओके, अब हामीले देखेको रिस्क चाहिँ छ, तर क्यालकुलेटिभ रिस्कहरू नै छ, लिन सक्ने रिस्कहरू नै छ। हामीले त्यो रिस्क चाहिँ छ, नभएको चाहिँ होइन। कुन सेन्समा छ त भन्दाखेरि अब यत्रो तपाईँको 30,000 सहकारी छ, अहिले त नाम बदनाम त भइरहेछ नि त। सो नाम चाहिँ तपाईँको नेपालको नेम र फेम गेम गरेको सहकारीहरू पनि छन् नि त, होइन?
छन्।
सो त्यो दुइटै सहकारीलाई
मुख्य नेम फेम गेन गरेकै सहकारी नै छन् नि, साना सहकारीले धेरै समस्या छैन।
छन् नि, म्याक्सिमम् त्यही नै छन् क्या, हो छैनन् क्या, होइन? अनि प्लस तपाईँको त्यो दुइटै सहकारीहरूलाई अथवा भनौँ न राम्रो गरेर र अलरेडी तपाईँको प्रब्लम आएको सहकारीलाई चाहिँ तौलेर हेर्ने हो भने त राम्रो गर्ने सहकारीको पनि त तपाईँको स्ट्याटस त छन् नि त। कति धेरै सहकारीहरूले कति मजाले काम गरिरहनु भएको छ, के भन्छ अरे ग्रासरुट लेभलमै गएर काम गरिरहनु भएको छ, होइन? समुदायमै बसेर काम गरिरहनु भएको छ, होइन? सो I think त्यो दुइटालाई एउटै तराजुमा राखेर नाप्न चाहिँ मिल्दैन क्या, होइन? किन भन्दाखेरि अभियसली त्यहाँ पैसाको कारोबार हुन्छ, रिस्क 100% ब्याङ्कमा जे रिस्क हो त्यहाँ पनि त्यही नै रिस्क भइहाल्छ। हामीले देखेको दुई चारवटा कुराहरू चाहिँ के छ भन्दाखेरि हो एकदमै वेल ट्रेन्ड, तपाईँको वेल एजुकेटेड म्यान पावर चाहिँ पाउन अलिक गाह्रो छ सहकारीको सेक्टरमा। किन पनि भन्दाखेरि मान्छेहरू आजकल तपाईँको अब विदेशी कुरा धेरै पनि भइरहेछ, एउटा कुरा त्यो पनि होला। अर्को कुरा भनेको सहकारी भनेर यत्तिकै तपाईँको न्युज त नेगेटिभ न्युज नै छ नि त, होइन? त पर्सनली हामीलाई चाहिँ काम गर्न रमाइलो लागिरहेछ, होइन? हाम्रो त फ्युचरै हामीले यहाँ हेरिरहेको छौँ, होइन? सो I think दुई तिनवटा कुराहरू म के जोड्न चाहन्छु भन्दाखेरि एउटा तपाईँको I think AML सेफ्टीका कुराहरू म्याक्सिमम् यही नै कुराहरू चाहिँ अलिकति भनौँ न सहकारीले एफोर्ड गर्ने एउटा कुरा हुन्छ, किनकि सबै कुराको एउटा कस्ट हुन्छ। एएमएल सेफ्टीका कुराहरू मिलाइयो भने र तपाईँको यो केवाइसी नर्मली सहकारीमा केवाइएम भन्छ, यो कुराहरू मिलाइयो भने चाहिँ धेरै कुरा सहजीकरण चाहिँ हुन्छ त्यहाँनिर।
त्यसको लागि त अगाडि बढी पनि रहेको छ क्या होइन।
बढी पनि रहेको छ।
अर्को विषय चाहिँ जस्तो सहकारीमा तपाईँहरूको रोल अलिकति बताइदिनु न। सहकारीमा चाहिँ अब विभिन्न समस्याहरू छन् नि त, अब ब्याजहरूका समस्याहरू, अरू अब त्यो सिस्टमहरू मेन्टेन गर्ने समस्याहरू, तपाईँहरू त डिजिटल पेमेन्टको सन्दर्भमा धेरै काम गर्ने मान्छे, त्यो सेक्टर र त्यो सहकारीको इन्टरनल त्यो म्यानेजमेन्ट र तपाईँहरूसँग कति जोडिया, कति टाइअप हुन्छ र कति फरक हुन्छ?
ओके, सरले कस्तो राम्रो क्वेसन सोधिदिनु भयो। अब यस्तो हुन्छ, हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कोर ब्याङ्किङ सिस्टम हुन्छ सबभन्दा अगाडि त त्यो हिसाब किताब सबै भनेको कोर ब्याङ्किङ सिस्टममा राखिन्छ।
त्यसमा तपाईँहरूले काम गर्नुहुन्न?
इन्ट्रेस्ट त्यसमा हामी काम गर्दैनौँ। इन्ट्रेस्ट रेटदेखि लिएर इच एन्ड एभ्री कुराको लोनको क्यालकुलेसन, सेभिङको क्यालकुलेसन्स, त्यो सबै कुरा त्यहाँनिर बस्छ। त्यसको माथिको एउटा लेयर चाहिँ बनेर हामीले तपाईँको एउटा स्ट्यान्डर्डमा ल्याएर चाहिँ हामीले मोबाइल ब्याङ्किङ गर्ने हो, होइन? त्यो गरिराख्दाखेरि हामीलाई त्यो ठ्याक्कै इन्ट्रेस्ट रेट यो त्यो चाहिँ नलेज, फुल अन नलेज चाहिँ हामीलाई कहाँनिर हुँदैन भन्दाखेरि इन्ट्री सिबिएसमा हुन्छ। हामीले त ट्रान्ज्याक्सन इनिसिएट गराइदिने मात्रै हो, होइन? त्यो गरिराख्दाखेरि पनि हामीले सजेस्टिभ रूपमा चाहिँ हामीले थाहा पायो भने चाहिँ हामीले भन्ने चाहिँ गरेका हुन्छौँ, तर एकदम कोरली चाहिँ हामीलाई त्यसको विषयमा त्यति धेरै ऊ हुँदैन।
तपाईँहरूसँग चाहिँ डेटा कति हुन्छ? तपाईँहरू साँच्चै भएको डेटालाई एक्जिक्युट गर्ने काम मात्रै हो कि तपाईँहरूले नै आफूले डेटा लिएर बस्नुहुन्छ?
ए नै हामी डेटा चाहिँ लिँदैनौँ सर, है। हामी भएको डेटालाई भनेको एउटा कुनै पनि
भन्नाले मैले यो क्वेसन किन सोधिरहेको छु भन्दाखेरि जस्तो कुनै पनि अब सहकारीहरूले कुनै काम गर्दै गर्दाखेरि सहकारीसँग चाहिँ विश्वास नहुने, बरु त्यसलाई दिने सर्भिस दिने सिस्टमसँग चाहिँ विश्वास हुने अवस्था पनि हुनसक्छ। जस्तो कुनै सहकारीलाई चाहिँ अहिले त्यो बहुउद्देश्य त्यो भनौँ न सहकारी महासङ्घ नभनौँ, विषयगत सहकारी सङ्घहरू जुन छ नि, उनीहरूले चाहिँ आफ्ना मेम्बरहरूलाई आफै सिस्टम उपलब्ध गराइदिने ताकि विश्वास बढी होस् क्या, र त्यसमा चाहिँ यतिभन्दा बढी ब्याज लिन नपाउने वा भनौँ न एउटा जुन सहकारी सम्बन्धी जुन नियामक निकायले चाहिँ जारी गरेका मापदण्डहरूलाई त्योभन्दा माथि जान नपाउने गरी सिस्टम डेभलप नै गर्दै आएर छन्। त्यो सहकारीको विश्वास बढाउने सन्दर्भमा तपाईँहरूले गर्न सक्ने योगदान चाहिँ के हुनसक्छ? तपाईँ मात्रै होइन, तपाईँ जस्ता अरू कम्पिटिटर नै होलान्, त्यस्ता संस्थाले चाहिँ।
हजुर, ओके, अब रिसेन्टली स्टार्ट चाहिँ भएको छ सबै तपाईँको टेक्नोलोजी टिएसपी भन्छ कि टेक्नोलोजी सर्भिस प्रोभाइडरहरूलाई राखेर कुराहरू गर्ने होइन, त्यसको चाहिँ कति के गर्ने भन्ने कुराहरू चाहिँ सुरुवात चाहिँ भइसकेको छ। ठ्याक्कै नियम निकायले चाहिँ यतिभन्दा माथि गऱ्यो भने रिपोर्टिङ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ फर्मली फ्लो चाहिँ भइसकेको नै छ होइन। सो I think अब त्यो कुराहरूले एउटा सेप चाहिँ लिँदैछ सर होइन। त्यसले गर्यो भने I think यो विश्वासका कुराहरू यताउतिका कुराहरू बढ्छन्। अझै पनि विश्वासकै कुरा गर्दाखेरि चाहिँ किन पनि अझै पनि क्वेसन मार्क चाहिँ मान्छेहरूले रेज गरिरहेछन् त भन्दाखेरि त्यही तपाईँको गभर्निङ र तपाईँको भनौँ न अनुगमन जुन छ त्यो चाहिँ टाइम एन्ड अगेन भएर जसरी राष्ट्र ब्याङ्कले त मजाले एउटा भनौँ न इकोसिस्टम अथवा हाम्रो जुन एउटा फाइनेन्सियल इकोसिस्टम छ त्यसलाई त एकदम स्टेबल राख्नु भएको छ नि त। त्यसै गरी चाहिँ हाम्रो एनसिआरए लगायत जो जो त्यहाँनिर अब अभाइलेबल हुन सक्छन् होइन, त्यो उहाँ गऱ्यो भने चाहिँ I think यो सेक्टर पनि एकदमै राम्रो, किनकि संसारभरि तपाईँको एउटा ग्रोथ ल्याउने सेक्टर भनेको सहकारी पनि हो नि त।
सहकारी आफैमा चाहिँ के छ भन्दा यो वित्तीय संस्थाको अर्को सेकेन्ड टायर वित्तीय संस्थाको रूपमा छ नि। अहिले अब जुन एनसिआरएलाई पनि सेकेन्ड टायरकै इन्स्टिट्युसनको रूपमा भनेर व्याख्या गरिएको थियो, भलै अब कानुनी रूपमा जसरी व्यवस्था भए पनि। भनिसकेपछि एउटा ग्रास रुटमा चाहिँ बैङ्किङ सेवा पुग्न नसकेको त्यसलाई चाहिँ अल्टरनेटिभ बैङ्किङ सर्भिसको रूपमा सहकारीले काम गरिरहेछ। त्यहाँ चाहिँ बैङ्क जस्तो सबै रुल्स एन्ड रेगुलेसन फलो गर्न सक्ने स्थिति पनि छैन, किनभने एउटा मान्छेसँग इन्कम छैन तर वेल्थ छ भने वेल्थका आधारमा पनि दिनुपर्न सक्छ, र वेल्थ छैन इन्कम छ भने इन्कमकै आधारमा पनि दिनु पर्न सक्छ। तर अहिले ब्याङ्किङमा हेर्ने हो भने दुइटै चाहिन्छ, अनि हरेक रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ। तर उसमा चाहिँ विश्वासको आधारमा पनि दिन सकिन्छ। सामूहिक जमानीका पाटोलाई त कतिपय ठाउँमा लिगलाइज नै गरिएको छ। भनेको त्यो सन्दर्भमा त्यो चाहिँ अवस्थामा रहेर पनि फेरि पनि त्यसलाई चाहिँ अब व्यवस्थित बनाउन सकिन्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँले अहिले गरेको अनुभवले?
होइन, लाग्छ त्यो। त्यो सबै कुरा भनेको कस्तो हो भन्दाखेरि अब हामीले सहकारी माइक्रो फाइनेन्स भनिराख्दाखेरि त्यहाँ त सबै रुल्स फलो गर्न लाग्यो भने त सकिँदैन पनि।
सकिँदैन। तर फेरि रुल्स फलो नगरेका ठाउँमा चाहिँ अब अघि नै भन्यौँ हामीले इन्टर कोअपरेटिभ ट्रान्जेक्सनहरूका कुरा पनि अलि रिस्की हुन सक्ला।
हजुर
त्यो रिस्क र फेरि यो अहिलेको सिचुएसनलाई त जोड्न त पर्यो, त्यसको पोइन्ट चाहिँ कहाँ त त्यसो भए?
हजुर, ओके। त्यसको पोइन्ट भनेको के हो भन्दाखेरि सबैलाई सबै सर्भिस दिने पनि त होइन नि त होइन। त्यो त एउटा क्यालकुलेटिभ तरिकाले त निकालिहालिन्छ नि। भनेको कुनै एउटा सहकारीमा 2000 मेम्बर छ भने 2000लाई त ऋण त दिइँदैन नि त, त्यो त हेरेरै दिइन्छ नि त। त्यसै गरी तपाईँको यो डिजिटलाइजेसन जाँदाखेरि पनि त्यो जसको चाहिँ तपाईँको भनौँ न एउटा मापदण्ड बनाउनु पऱ्यो, केवाइसी फुल एन्ड अपडेट हुनु पऱ्यो, के अरे केवाइएम अपडेट हुनु पऱ्यो होइन। हिस्ट्री जुन अहिले हामीले भर्खर एनसिआरएमा जोडिएको संस्थाहरूले जुन सिआइसिएल चेक भनिरहेछन् कर सूचना केन्द्रबाट चाहिँ रिपोर्टिङका कुराहरू र को को चाहिँ राम्रा ऋणी को को चाहिँ ब्ल्याकलिस्टेड के के भन्ने कुराहरू त सहकारीमा छैन नि त होइन। सो I think यो कुराहरू र एमएलसिएफटीका कुरा, यो तिन चारवटा कुराहरू त हामीले गर्न सक्यौँ भने त इट्स साँच्चीकै तपाईँ गुड टु गो हो त्यो कुराहरूमा त।
एउटा सहकारीले अहिलेसम्म अब त्यो भनौँ न डिजिटल पेमेन्टको चाहिँ खासै धेरै प्र्याक्टिस नगरिरहेको सहकारीले त्यो गर्न चाह्यो भने उसले कति पैसा खर्च गर्नुपर्छ?
अब यसमा टेक्नोलोजीले कस्ट चाहिँ इन्भल्भ गराउँछ नै होइन, तर अब यसलाई कस्टको हिसाबले हेर्ने हो कि इन्भेस्टमेन्टको हिसाबले हेर्ने हो भन्ने चाहिँ क्वेसन हुन्छ जहिले पनि होइन।
इन्भेस्टमेन्ट होस् वा कस्ट होस्, जसरी हेरे पनि फेरि पेमेन्ट त गर्नै पर्छ।
गर्नै पर्छ। तर यस्तो छ नि त सर, कस्तो छ भन्दाखेरि ओके, एउटा इनिसियल इन्भेस्टमेन्ट हुन्छ, कुनै एउटा एक्स एमाउन्ट, सानै एमाउन्ट हुन्छ, ब्याङ्क जस्तो एकदमै महँगो पनि हुँदैन होइन।
एक्स भने कति हो?
भनेको मिनिमम तपाईँको 50,000 1 लाखबाट सुरु गर्न सक्नुहुन्छ उहाँहरूले, त्यति धेरै इनिसियल कस्ट छैन होइन।
इक्वल टु
र हो त्यसलाई इन्हेन्समेन्ट गर्न त्यसलाई चाहिँ
एउटा स्ट्यान्डर्ड मैले राख्छु नि, एउटा सहकारी एकछिनलाई मेरो स्ट्यान्डर्ड चाहिँ 5 करोडको सहकारी, 5 करोडको ट्रान्जेक्सन गर्ने सहकारी, उसको चाहिँ एकछिनलाई मानौँ 1 करोड जतिको पुँजी छ। अब कत्रो सहकारी थाहा भइहाल्यो, 4-5 जना स्टाफ नै छन् र त्यही अनुसार अपरेट गरिरहन्, राम्रैसँग चलिरहन् भन्ने त्यसलाई चाहिँ ल 1000 जना मेम्बर छन्, एउटा स्ट्यान्डर्ड बनाउँ न, किनभने त्योभन्दा कम नै हुनसक्छ बढी। त्यसको लागि तपाईँहरूको सर्भिस दिनु पऱ्यो भने कति पैसा लिनुहुन्छ?
त्यही मिनिमम मैले हजुरलाई जुन एमाउन्ट भनेको एकदमै लोकोलाई नै भनेको हो हामीले।
50,000
हजुर, मिनिमम 50,000 1 लाख चाहिँ तपाईँको एउटा मिनिमम क्राइटेरिया त्यही हुन्छ होइन।
वार्षिक।
त्योबाट सुरु गऱ्यो भने अनि त्यसलाई इन्हेन्समेन्ट गर्दै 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 नै लाने हो होइन। I think त्यो 50,000 1 लाख अथवा 2 लाखै भने पनि सिस्टमको लागि त्यो धेरै खर्च होइन होइन। त्यो भनेको एउटा इन्भेस्टमेन्ट नै हो, त्यसले राम्रै रिटर्न ल्याउँछ केही न केही टाइममा। एउटा कस्तो हुन्छ भन्दाखेरि डिजिटल ट्रान्ज्याक्सन गर्ने बित्तिकै सबै कुरा तपाईँको फुटप्रिन्ट त बस्छ होइन। नियम निकायलाई पनि भोलि पर्सि केही प्रब्लम नै आइहाल्यो अथवा हेर्नु नै पऱ्यो भने पनि इच एन्ड एभ्री कुराको त ट्र्याक रेकर्ड त बस्छ नि त होइन। त्यो हिसाबले पनि I think त्यो राम्रै इन्भेस्टमेन्ट नै हुन्छ,
ट्रान्जेक्सनको रेकर्ड चाहिँ तपाईँहरूसँग हुन्छ होइन?
हिस्ट्री हुन्छ हामीसँग।
हिस्ट्री।
हजुर,
ए, अनि जस्तो अब अलिकति कानुनी कुरा पनि भयो र तपाईँहरूको व्यवहारिक कुरा पनि, दुईवटा वा एउटा ग्रुप सहकारीको चाहिँ ग्रुप छ, त्यो सहकारीको ग्रुपले चाहिँ के भन्यो भने हामीहरू मेम्बरहरू छौँ भनौँ न, हरेक सहकारीको हरेक मेम्बर यहाँ चाहिँ हामी छौँ, हामीबिच चाहिँ एक हिसाबको ट्रस्ट छ र यो हाम्रो ग्रुपभित्र चाहिँ वा यो इन्टर सहकारी ट्रान्जेक्सनको व्यवस्था चाहिँ तपाईँले गर्नु पर्यो भन्ने रिक्वेस्ट आयो भने त्यो गर्नलाई तपाईँहरूलाई कानुनी रूपमा खुल्ला छ कि छैन, र कानुनी रूपमा छ भने तपाईँहरूको चाहिँ यो प्राविधिक रूपमा अहिले सम्भव छ कि छैन?
ओके, टेक्निकल्ली चाहिँ पोसिबल छ, त्यो हामीलाई गाह्रो छैन। तर I think आजकै दिनमा पनि होइन, हामी स्टिल सिस्टम इन्टिग्रेटर धेरै हौँ हामी चाहिँ होइन।
आजकै दिनमा पनि
त्यसको लागि तपाईँको यो फन्ड ट्रान्सफर यताउतिको लागि चाहिँ लाइसेन्स होल्डरहरू पिएसपी पिएसओहरू छन् होइन, उहाँहरूको अन्डरमा बसेर हामीले काम गर्ने हो जहिले पनि गर्दाखेरि चाहिँ होइन। उहाँहरूको अन्डरमा भन्नु खोजेको चाहिँ उहाँहरूको जुन एउटा लाइसेन्स हुन्छ त्यही लाइसेन्सको अन्डरमा बसेर हामीले काम गर्ने हो जहिले पनि गर्दाखेरि चाहिँ। सो टेक्निकली पोसिबल छ, नियम निकायबाट चाहिँ यो कुराहरू आयो भने चाहिँ गाह्रो हुँदैन सर हामीलाई, अहिलेसम्म छैन।
अहिले त्यो व्यवस्था छैन। तपाईँहरू आफैको आफ्नै इन्टिटी चाहिँ तपाईँहरू पिएसपी हो?
होइन, हामी पिएसपी पनि होइन, हामी पिएसओ पनि होइन, हामी स्रोत एउटा सफ्टवेयर कम्पनी हो जसले चाहिँ तपाईँको मोबाइल ब्याङ्किङ चाहिँ डेभलप गरेर मार्केटमा तपाईँको सहकारी माइक्रो फाइनेन्स ब्याङ्कहरू सबैलाई हामीले दिइराखेका छौँ।
टेन्टेटिभ कुरा त यही हो। तपाईँले अघि एउटा विषय जोड्नु भएको थियो, यो कर्जा सूचना केन्द्र होइन को विषय र एएमएलसिएफटी पनि अब त्योसँग नि केही त जोडिया हुन्छ, तर त्यो अब उसको कुरा भनौँ न, यो दुईवटा विषय चाहिँ यदि अलिकति व्यवस्थित भयो भने सहकारी पनि व्यवस्थित हुन्छ भन्नुभयो। व्यवस्थित भएर एकछिनलाई मानौँ, अब कसरी सहकारी व्यवस्थित हुन्छ त्यो चाहिँ अलिक प्रोसिड्युर चाहिँ भन्दैन।
त्यो यसो छ, अब हामीले हेर्ने चाहिँ डिजिटलाइजेसन गर्दै गर्दाखेरि चाहिँ नियम निकायले भनौँ न कुनै पनि एउटा ब्याङ्क माइक्रो फाइनेन्सहरू चाहिँ डिजिटलाइजेसन हुँदाखेरि चाहिँ के के कुराहरू चाहिँ चाहिन्छ त होइन। भनेको नर्मली एउटा केवाइसी अपडेट हुनुपर्छ होला होइन, उसले चाहिँ तपाईँको ब्ल्याक लिस्टेड हुनु पर्दैन होला, उसको चाहिँ तपाईँको सिआइसिएल क्लियर हुनुपर्छ होला होइन, र उसले गरेको ट्रान्जेक्सन चाहिँ रेकर्ड हुनुपर्छ होला होइन। यो चार पाँचवटा क्राइटेरिया त छ नि त अहिले पनि, त्यो त सहकारीमा भइरहेको छैन नि त अहिले पनि होइन। सो I think त्यो कुराहरूको जानकारी र त्यो कुराहरूको व्यवस्थापन भयो भने त डिजिटल्ली त हामी स्ट्रङ नै भएर आउँछौँ नि त अगाडि। प्लस तपाईँको ओके सहकारीमा पनि कर्जा सूचना केन्द्र को सर्भिसेसहरू चाहिँ पायो भने I think सहकारीले पनि त कतिवटा ब्याड रिडिङहरू होला नि त, त्यो कुराहरू त पहिल्यै उहाँहरूलाई थाहा हुन्छ नि त होइन। एउटै मान्छेले कस्तोसम्म पनि देखिएको थियो भन्दाखेरि एउटै मान्छे जो अलरेडी ब्ल्याक लिस्टेड छ उसले त सहकारीमा गएर जतिवटा सहकारीमा पनि लिन पायो नि त होइन। सो I think त्यो सबै कुराहरू त भनेको एज अ ओभरअलमा हेर्ने हो भने त यो सबै कुरा व्यवस्थित व्यवस्थापनपट्टि नै गइरहेको हो।
अर्को एउटा कुरा नि क्लियर हुन खोजेको, तपाईँले अघि भन्नुभएकै कुरा हो।
अब तपाईँहरूको सेवा लिएको वा भनौँ न डिजिटाइजेसनमा गइसकेका सहकारीको चाहिँ अब 10 to 3, 10 to 4, 10 to 5 भनेर कुर्नु परेन भन्ने छ होइन। अब हामी त चाहिँ यो मोबाइलमा एउटा एप्लिकेसन गर्दै गर्दाखेरि बैङ्कको एप्लिकेसन छुट्टै हुन्छ कि पिएसपीहरूको एप्लिकेसन हुन्छ पेमेन्टको लागि। सहकारीको एप्लिकेसन मार्फत नै पेमेन्ट हुन्छ कि फेरि त्यसको लागि पिएसपी र ब्याङ्क नै युज गर्नुपर्छ?
होइन, यो चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि त्यही पिएसपीको सर्भिसेसहरू चाहिँ सहकारीको आफ्नै मोबाइल ब्याङ्किङ एपभित्रै राखिदिएको छौँ। भनेपछि उहाँहरूले ब्याङ्क जसरीको एप्लिकेसन डाउनलोड गर्नुहुन्छ त्यसै गरी आफ्नो सहकारीको एप्लिकेसन डाउनलोड गर्नु पऱ्यो, त्यहीँबाट सबै कारोबार हुन्छ। कुनै अर्को फर्दर तपाईँको अर्को कुनै वालेट अथवा अरू एपमा ट्रान्सफर गरेर ट्रान्सफर गराउनु पर्दैन।
त्यसको लागि तपाईँहरूले पिएसपीसँग एग्रिमेन्ट गर्नुभएको छ।
हजुर, पिएसपीसँग हामीले एग्रिमेन्ट गराइदिएका हुन्छौँ।
सहकारीले इन्डिभिजुअल्ली पिएसपीसँग केही उ गर्नु पर्दैन?
होइन, हामीले ट्राई पार्टी नै गराइदिएका हुन्छौँ। युटिलिटीको केसमा परेन, तर अरू अरू केसमा चाहिँ हामीले ट्राई पार्टी एग्रिमेन्ट नै गराइदिएको हुन्छौँ।
ए गर्नुपर्छ। त्यसको लागि छुट्टै पेमेन्ट गर्नुपर्छ?
छुट्टै पेमेन्ट गर्नु पर्दैन।
पर्दैन। ए हाम्रो अरू विषय चाहिँ जुन अब मैले धेरै तपाईँको सर्भिसहरू र समग्रमा चाहिँ यो सहकारी क्षेत्रकै विषय पनि डिजिटाइजेसनको विषय एउटा पाटो भयो। बाँकी रह्यो त्यो माइक्रो फाइनेन्सकोमा पनि केही काम गरिरहनु भएको तपाईँहरूले भन्दै हुनुहुन्छ।
हजुर, हामी माइक्रो फाइनेन्स, हजुर,
माइक्रो फाइनेन्सहरूमा, माइक्रो फाइनेन्समा चाहिँ कसरी काम भइरहेको
माइक्रो फाइनेन्समा पनि तपाईँको ग्रुप बेस्ड लेन्डिङ नै हो त्यहाँ पनि गर्ने भनेको उहाँहरूले। सो हामीसँग यसो छ, हामीसँग दुई तिनवटा सर्भिसेसहरू छ कि हामीले इभन ब्याङ्कतिर पनि काम गरिरहेछौँ। हामीले कसरी काम गरिरहेछौँ भन्दाखेरि के अरे माइक्रो फाइनेन्समा मोबाइल ब्याङ्किङ पनि दिन्छौँ, अर्को हाम्रो तपाईँको लोन म्यानेजमेन्ट सिस्टम छ, अर्को एउटा मेमो म्यानेजमेन्ट सिस्टम छ होइन। सो त्यो दुइटै सर्भिसेस हाम्रो तपाईँको कतिवटा त ब्याङ्कले पनि चलाइरहनु भएको छ, कतिवटा भनेको तपाईँको ओभरअल लोनको लाइफ साइकल म्यानेजमेन्ट हो कि हजुर चाहिँ ब्याङ्कमा जानुभयो अथवा माइक्रो फाइनेन्स सहकारीमा जानुभयो, हजुरको फाइल त हजुरले त एउटा फिजिकल कपी लिएर जानुहुन्छ नि त, त्यसलाई डिजिटल फर्ममा राख्ने र त्यो फाइललाई चाहिँ तपाईँको प्रोसेसमा अगाडि लिएर जाने एउटा सिस्टम छ होइन।
त्यो भन्ने चाहिँ के हो?
त्यो सिस्टमबाट चाहिँ तपाईँको ओभरअल तपाईँको ऋण एप्रुभल पनि त्यहीँबाट हुन्छ, ऋणको डकुमेन्ट जेनेरेसन पनि सबै त्यहीँबाट हुन्छ र तपाईँको पोस्ट एप्रुभल भइसकेकोदेखि लिएर डिसबर्समेन्टका र त्यसपछिका तपाईँको लोनको फलोअपदेखि लिएर इच एन्ड एभ्री कुरा त्यहीँबाट हुन्छ कि। सो त्यो दुइटै कुरा चाहिँ हामीले गरिरहेका छौँ,
बैङ्कमा पनि गर्दैन हुन्छ
ब्याङ्कमा पनि गरिरहेछौँ सर हामीले।
भन्नाले जस्तो त्यो त अलिकति अहिलेको चाहिँ बर्निङ इस्यु पनि हो, किन भन्दा मान्छे अब पैसा ट्रान्जेक्सनको हिसाबले चाहिँ बैङ्कहरू अलि सक्षम भए, तर ऋणको सन्दर्भमा अहिले पनि कमजोरै छ भन्ने छ होइन। ऋणको लागि चाहिँ अब फेरि बैङ्कमा धाउनै पर्ने, डकुमेन्टहरू पेस गर्नै पर्ने भन्ने छ। भनेको तपाईँहरूको सर्भिस जहाँ भइरहेछ त्यहाँ चाहिँ बैङ्कमा जानै पर्दैन
दुईवटा कुरा हुन्छ सर यसमा। एउटा कस्तो हुन्छ भन्दाखेरि अघि मैले एउटा तपाईँलाई कुरा जोडेको थिएँ, हामीले कोर भनेको कोर ब्याङ्किङ सिस्टम हुन्छ, त्यो माथि हामीले मोबाइल ब्याङ्किङ गर्छौँ भने जस्तै लोनको पनि दुईवटा कुरा हुन्छ कि एउटा तपाईँको सिबिएस भइ नै हाल्यो, कोर ब्याङ्किङ सिस्टम ब्याङ्कको भइ नै हाल्यो, त्योभन्दा माथि तपाईँको लोनको सबै कुरा सिबिएसमा गर्दाखेरि सिबिएस हेभी हुन्छ होइन।
दिनुहुन्न? हो हो, भइहाल्यो।
त्यही भएर तपाईँको एउटा लोन म्यानेजमेन्ट सिस्टम भनेर अथवा एलएलएमएस भन्छ अथवा जे नाम दिए पनि भयो, त्यहाँ चाहिँ तपाईँको त्यो सिस्टमबाट चाहिँ इन्ट्री चाहिँ ब्याङ्ककै स्टाफहरूले नै गर्नुहुन्छ होइन, अथवा ब्याङ्ककै स्टेक होल्डर्सहरूले गर्नुहुन्छ होइन।
गर्नु
अब रह्यो कस्टमरको कुरो, त्यो चाहिँ ब्याङ्कले म्यानेज गर्ने कुरा हो, इन्टरनल म्यानेजमेन्टलाई राख्नुभयो।
गर्ने।
अब त्योभन्दा माथि भनेको तपाईँको मोबाइलबाट चाहिँ लोन एप्लाई गर्ने कुराहरू, मोबाइलबाट मल्टिपल लोनहरू एप्लाई गर्ने कुराहरू, त्यो सबै कुरा चाहिँ तपाईँको लोन ओरिजिनेटिङ सिस्टम भन्छ कि फेरि त्योभन्दा माथिको एउटा सानो एउटा मोड्युल हो होइन, त्यो पनि गरिरहेछौँ हामी। भने त्यो चाहिँ अब हाम्रो फुल अन लाइभ भनेको दुईवटा ब्याङ्कमा त एउटा त लाइभै छन्, एउटा चाहिँ लाइभ गर्ने प्रोसेसमा छ। त्यो भइसकेपछि चाहिँ साँच्चीकै हजुरले भने जस्तो ब्याङ्कै धाइरहनु चाहिँ पर्दैन, एकचोटि चाहिँ जानु पऱ्यो भेरिफिकेसन के साइनिङ यताउतिको लागि 10 लाखसम्म त त्यो पनि परेन जुन राष्ट्र ब्याङ्कले भनिरहनु भएको छ।
अनि त्यो साइनिङ गर्ने यताउता पनि अहिले अब राष्ट्रिय परिचय पत्रहरूका कुरा भइरहेछन्, भेरिफिकेसनको एउटा पाटो न हो होला। तर त्यहाँनिर त्यसको बिचमा रहेर तपाईँहरूले दिने सेवाको विषयमा चाहिँ कुरा बुझ्न खोजे, ठिकै छ, क्लियर गरिहाल्नुभयो। भनेको तपाईँहरूले अहिले गरिरहेको काम चाहिँ लोनमा एउटा पाटो भयो, अहिले अघि भनेको डिजिटाइजेसनको यति भयो।
मोबाइल ब्याङ्किङको एउटा पाटो भयो। हजुर,
अरू केही छन् मैले प्रश्न सोध्न छुटाएको र तपाईँहरूले दिइरहेको सर्भिस र यो समग्र क्षेत्रमा?
ए होइन, यसो हामी स्टार्टिङ चाहिँ सहकारी सेक्टरबाट गऱ्यौँ, त्यहाँ धेरै कुरा सिक्ने मौका पनि पायौँ हामीले, होइन। त्यो सँगसँगै समय सँगसँगै हामीले पनि धेरै कुरा बुझ्दै गयौँ। के अरे टेक्नोलोजी भनेको चाहिँ टेक्नोलोजीको लिमिटेसन्स हुँदैन कि, टेक्नोलोजीको चाहिँ इन्हेन्समेन्ट हुन्छ, टेक्नोलोजीको तपाईँको डेभलपमेन्ट हुन्छ, टेक्नोलोजीले सल्युसन दिनुपर्छ, एउटा इम्प्याक्ट क्रिएट गर्नुपर्छ भन्ने नै माइन्डसेट हो हाम्रो जहिले पनि। त्यो माइन्डसेट गर्दै गर्दाखेरि हामीले एउटा सहकारी समुदायलाई पनि गऱ्यौँ, माइक्रो फाइनेन्सलाई पनि गऱ्यौँ, फाइनेन्स ब्याङ्कलाई पनि गऱ्यौँ, अहिले हामी इन्टरनेसनल दुई तिनवटा कस्टमरमा पनि हामीले गरिरहेछौँ, होइन। सो I think overall हामीले गर्न खोजेकै हाम्रो टार्गेटै के हो त भन्दाखेरि अबको डिजिटल ब्याङ्किङ हाम्रो त तपाईँको एपको थेको पनि छ, एप एक सुविधा अनेक भनेर। सो मोबाइल ब्याङ्किङ पनि त्यहीँबाट गर्न पाउनु पऱ्यो, लेन्डिङका कामहरू पनि त्यहीँबाट गर्न पाउनु पऱ्यो। सो सबै कुरा चाहिँ एउटै सिस्टमबाट गर्नु पऱ्यो भन्ने नै धारणाबाट हामी अगाडि बढिरहेको हो। एउटा राम्रो रमाइलो कुरा पनि के छ भन्दाखेरि हाम्रो चन्द्रगिरी सहकारी हुनुहुन्छ, चन्द्रगिरीमै छन् सहकारी समुदायमै बसेर काम गरिरहनु भएको छ। उहाँहरूले अहिले भर्खर डिजिटल ग्रोथ अवार्ड पाउनुभयो अस्ट्रेलियामा गएर, वोकुको अन्तर्गतमा पर्छ त्यो, होइन, वर्ल्ड काउन्सिल अफ क्रेडिट को अन्तर्गतमा पर्छ। सो हामीले गरेको कामहरू त साँच्चैकै इन्टरनेसनली रेकग्नाइज त भएको छ त, होइन र? सो त्यो कुराले पनि हामीलाई चाहिँ एकदमै धेरै मोटिभेट चाहिँ गरेको छ क्या। अब रिसेन्टली हामीले अलिक ठुल्ठुलो भनेको एनएमसी मल्टिपर्पज कोअपरेटिभमा र लगायत अरू ब्याङ्कहरू पनि हाम्रो एप्रोच चाहिँ के छ त भन्दाखेरि दुईजना मिलेर सँगै सिस्टम बनाउँ। अब पहिला हामीले बनाएर दिन्थ्यौँ, हजुरहरूले चलाउनुहुन्थ्यो, अब चाहिँ हामी दुईजना मिलेर सँगै एउटा सिस्टम बनाउँ अथवा सिस्टममा काम गरौँ, होइन। बनाउँ भनेको चाहिँ उहाँहरूको रिक्वायरमेन्ट मजाले दिनुहोस् हामीलाई, होइन, हाम्रो रिक्वायरमेन्ट मजाले दिन्छौँ हजुरलाई, एउटा राम्रो सिस्टम बनाएर चाहिँ त्यसबाट एउटा एटलिस्ट इम्प्याक्ट चाहिँ क्रिएट गरौँ न भन्ने पट्यामा चाहिँ हामी गइरहेछौँ सर। यति नै हो हामीले गरिरहेको।
अब त्यसमा तपाईँले यो भनिसकेपछि थप क्वेसन, तपाईँहरूले अब सहकारीमा पनि ब्याङ्किङको जस्तो बैङ्क चाहिँ अलिकति ठुलो, अलि धेरै लगानी भएको, अब अलिकति नलेज पनि भएकै धेरै जसो अब बैङ्कमा काम गर्ने भइसकेपछि एक हिसाबले मान्छे नलेजेबल नै हुन्छ भन्ने कन्सेप्ट छ आम। हुन त भलै अब सहकारीमा पनि छैन भन्ने होइन, तर आम रूपमा फेरि अब सहकारीमा चाहिँ इन्ट्री लेभलमै अब स्टाफहरू आउने भएकोले गर्दा त्यो जे बुझाइ छ त्यो केही हदसम्म सही पनि होला। त्यो भइसकेपछि अब तपाईँहरूले चाहिँ के छ भने ब्याङ्किङ सिस्टम नै अनुसार कोर ब्याङ्किङ सिस्टम जस्तै सिस्टम फेरि छुट्टै चाहियो, फेरि पेमेन्ट सिस्टमको लागि छुट्टै चाहियो, उता लोनको लागि छुट्टै चाहियो। तपाईँहरूले एग्रिगेट एउटै सर्भिस दिन चाहिँ सक्नुहुन्न सहकारीको सन्दर्भमा?
मजाले सक्छौँ हामीले त्यो दिन पनि, होइन। तर आफ्नो एउटा एक्सपर्टिज भन्ने कुरा हुन्छ नि त। अब too many things at a time गर्नु र हामीले जुन 11 बजीदेखि गरिरहेछौँ त्यसलाई नै राम्रो गरौँ न, एउटा एक्सपर्टिज बनाउँ न त्यसमा भन्ने हिसाबले मात्रै छुटेको हो। अब टेक्नोलोजीमा बनाउनै नसक्ने, गर्नै नसक्ने भन्ने कुरा चाहिँ हुँदैन पनि, होइन।
प्रयास गर्न त भएको छैन, ठिक छ।
प्रयास चाहिँ गरेका छैनौँ हामीले त्यो एउटै बन्डल अफ सर्भिसेस एउटैमा दिनलाई चाहिँ।
अब एउटा अन्तिम प्रश्न तपाईँलाई, यो अरूलाई त सेवा दिइरहनु भएको छ होइन, अब अरूको समस्या चाहिँ अब फुकाइरहनु भएको छ भनौँ न, तपाईँहरू आफै चाहिँ कति समस्या हुनुहुन्छ? किनभने नेपालमा चाहिँ अब फिनटेक पनि खासै त्यति सर्भिस चाहिँ दिइराखन् त्यस्तो धेरै भएको पाइया छैन, पिएसपी पनि खासै भएको पाएको छैन, ब्याङ्किङहरू ठिकै छन्। तपाईँहरू त झन् एउटा त्यो सर्भिस पनि अलिकति अब दुर्गम जस्तो होइन ठाउँमा, सहकारी भने त अब कोर ब्याङ्किङभन्दा पर भएपछि त्यो मिनिङमा अलिकति दुर्गम त्यहाँ दिइरहनु भएको, तपाईँहरू आफ्नै अवस्था चाहिँ कस्तो छ भने तपाईँ मात्रै होइन, तपाईँहरू जस्तै कम्पिटिटर सेक्टर।
हजुर, एकदम कस्तो हामी हाम्रो होल सेक्टरकै कम्युनिटीकै कुरा हो यो हजुरले उठाउनु भएको चाहिँ। साँच्चीकै तपाईँले उठाउनु भएको कुरा चाहिँ एकदम जायज पनि हो, होइन। कतिवटा कुरामा सस्टेनेबिलिटीकै कुराहरू पनि आउँछन्, होइन। हामी चाहिँ अहिलेसम्म त्यसमा त्यति धेरै नेगेटिभ नै भइसकेका चाहिँ छैनौँ, होइन। किन पनि भएको छैनौँ भन्दाखेरि विगत 11 वर्षदेखि हामी यही काम गरिरहेछौँ, हामी बरु लिमिटेड गर्छौँ, राम्रोमै गरिरहेछौँ। त्यो भएर पनि हामीलाई त्यति धेरै प्रब्लम हामीले फेस गरेका छैनौँ। तर साँच्चीकै कस्टकै कुरा अथवा तपाईँको हामी चाहिँ कतिको ग्रोथ भइरहेछौँ भन्ने कुरा चाहिँ हाम्रो सेक्टर अहिले जुन सहकारी सेक्टरमा जुन हल्ला छ त्यो हल्लाले अलिअलि इफेक्ट त हाम्रो सेक्टर सबैलाई नै गरेकै छ, होइन। तर त्यो गरिराख्दाखेरि पनि हामीसँग एउटा मोटिभेट गर्ने ठाउँ चाहिँ के छ त भन्दाखेरि तर अब जो संस्थाहरू माथि आइरहनु भएको छ यो विषम परिस्थितिबाट, त्यहाँ त मजाले काम गर्न सकिन्छ नि त अब, होइन। सो त्यो चाहिँ हामीलाई एउटा मोटिभेटिङ पार्ट चाहिँ छ त्यसमा। सो आजकै डेटसम्म 11 वर्ष हामीले यो सेक्टरमा काम गरिराख्दाखेरि हामी त्यति नेगेटिभ र लसमा चाहिँ गइसकेका छैनौँ।
हुन्छ, ल सर, आइदिनु भयो यहाँ, अब हाम्रो रातोपाटीलाई चाहिँ समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हजुरलाई धन्यवाद सर।